अहिले विद्यादेवी भण्डारीको पूर्व राष्ट्रपति फेरि ल्याएर यहाँ झ्याली पिटेर ल्याउने प्रयास एकातिर त जिम्मेवारीतिर पठाइसक्यो माओवादीले त उपराष्ट्रपति नन्दकिशोर पुन पासाङजीलाई।
फेरि जय जयकार।
अर्को एमालेमा जुन यहाँ ल्याउने माथापच्ची भइरहेको छ, यो बिल्कुल अभ्यास गलत भइरहेको छ। एकजना दुईजना मान्छे बिना नेपालको राजनीतिमा एकदम ठुलो आकाशै खस्ने भएछ भने पनि आकाश खसोस् बरु, तर यो गलत अभ्यासहरू चाहिँ बस्न दिनु हुँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग। मुख्यतया म दुईटा एजेन्डामा आज उहाँसँग संवाद गर्नेछु। पहिलो, कङ्ग्रेसभित्रको ध्रुवीकरण या राजनीति जुन किसिमले आन्तरिक प्रतिस्पर्धा हो या यसले सिङ्गो देशको राजनीतिमा नयाँ खेलो फड्को हुने सम्भावना छ। विशेषतः संस्थापन पक्षले संस्थापन इतर पक्षलाई पेल्दै गएको परिस्थिति भनिएको छ र जहाँ डाक्टर शेखर कोइरालाले यही साता मात्रै प्रचण्डलाई भेट्नुभयो, विद्यादेवी भण्डारीलाई भेट्नुभयो र राजनीतिमा चाहिँ आफ्ना समूहका जो जो सांसदहरू हुनुहुन्छ एकेन यति होटलमा उहाँले चाहिँ आफ्ना सांसद र नेताहरूलाई बोलाएर भेला समेत गरिसक्नुभयो। त्यस लगत्तै संस्थापन पक्षका केही नेताहरू, खास गरी सात भाइ भनौँ, चाक्सेबारीमा प्रकाशमान सिंह सरकारको उपप्रधानमन्त्रीको निवासमा सातवटा नेताको बीचमा छलफल भयो। के त्यो छलफलपछि मोर्चाबन्दी भयो र डाक्टर शेखरलाई रोक्न सक्ने ताकत छ कि छैन त? त्यो जुन बैठक भनौँ या भेलापछि पार्टीभित्रको आन्तरिक राजनीतिमा ध्रुवीकरण जस्तो देखिएको छ, तर यो ध्रुवीकरणमा गगन थापा र विश्वप्रकाश शर्मा भने छायामा परेको जस्तो अर्थात् गुमनाम जस्तै देखिए। र यो जुन दौड एक किसिमको लगाइरहनु भएको छ डाक्टर शेखर कोइराला, यो पार्टीभित्र आफ्नो शक्तिलाई मजबुत गर्ने परिस्थितिका लागि या यो जुन परिस्थिति बन्दैछ यसका लागि हो या अहिलेको कङ्ग्रेस एमाले गठबन्धनलाई ब्रेक गर्ने र प्रधानमन्त्री बन्नका निम्ति यो दौड उहाँ दौडिरहनु भएको छ? यसका निम्ति शेखर कोइरालासँग के के अप्सनहरू हुन सक्छन् र त्यो कति बलियो अवस्थामा डाक्टर शेखर कोइराला संसदको अङ्कगणितमा र विशेष गरी पार्टीभित्रको संसदीय दलका निम्ति पनि उहाँसँग त्यो अङ्कगणित छ कि छैन? अहिले कङ्ग्रेससँग रहेका करिब करिब 87-88 जना निलम्बन भएका केही व्यक्तिहरू बाहेकलाई हेर्ने भने 88 जना, त्यो 88 जनामा कतिजना चाहिँ शेखर कोइरालाको पक्षमा छ त? बजारमा चर्चा छ 50-55 कति त्यो छ या हिजो अस्ति एकेनोती होटलमा बसेको 12 जना मात्रै हो त? अब के हो यो राजनीतिमा विद्यादेवी भण्डारीको इन्ट्री पनि भएको छ। विद्यादेवी भण्डारीको इन्ट्रीले चाहिँ एमालेभित्र बवन्डर मचिएको छ, त्यहाँ एक किसिमको कलह भनौँ किचलो छ। त्यो कलह र किचलोको पछाडि विशिष्ट व्यक्तित्व अर्थात् पूर्व राष्ट्रपतिको सक्रिय पोलिटिक्समा आउने विषय पनि रहेको छ। यो विषयलाई कङ्ग्रेसले कसरी हेरेको छ र सत्ता गठबन्धन के हुन सक्छ, सरकारको समीक्षा र यसको विकल्प या आगामी दिनमा कङ्ग्रेससँगका अप्सनहरू के के हुन सक्छन्, आज मुख्यतया यिनै विषयमा म संवाद गर्नेछु। म नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीजीलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ।
धन्यवाद।
अब राष्ट्रिय राजनीतिको बारेमा एकैछिनमा आउँला। कङ्ग्रेसभित्र अहिले नयाँ नयाँ किसिमले खिचडी पाक्दैछ कि जस्तो देखिएको छ। मूलतः कङ्ग्रेस अहिले सत्ता गठबन्धनको एउटा घटक हो जसको जगमा सरकार बनेको छ, लार्जेस्ट पार्टी हो, तर सेकेन्ड लार्जेस्ट पार्टीलाई तपाईँहरूले गभर्मेन्ट चलाउनका निम्ति उसलाई ह्यान्डओभर गरेको छ, अर्थात् एउटा कोलिसनमा तपाईँहरू मिलेर जानुभएको अवस्था छ। तर करिब करिब एक वर्षको यो दौरानमै अहिले पार्टीभित्र अलिअलि कलह जस्तो, किचलो जस्तो या डाक्टर शेखर कोइराला असन्तुष्ट भएर दौडधुप व्यापकै गरिरहनु भएको छ। यो दौडधुपको पछाडिको रहस्य के हो भनेर बाहिर चर्चा भइरहेको छ। र कसरी हेर्नु भएको छ डाक्टर शेखर कोइरालाको दौडधुप के हो यो?
अब जुन किसिमले डाक्टर साहब अहिले मुभमेन्टमा देखिनु भएको छ, एक किसिमले पार्टीभित्रको प्रतिपक्षको हिसाबले त्यो गतिविधिलाई अस्वाभाविक रूपमा मान्न नसकिएला, तर जति हामीले देखिरहेका छौँ उहाँले विभिन्न पार्टीभित्र मात्र होइन पार्टी बाहिर पनि जुन खालको गतिविधि बढाउनु भएको छ, त्यो चाहिँ अलि यो समय परिस्थिति अनुसार त्यति उपयुक्त भएन कि भन्ने खालको टिप्पणीहरू पनि पार्टीभित्र भइरहेको छ। त्यसकारणले मैले अहिले नै यसको एउटा निष्कर्षमा पुग्ला होइन, यसको पहल पनि त्यही ढङ्गले भइरहेको होला, तर यसको निष्कर्षमा पुग्नु अगाडि जुन किसिमले मैले हिजो मात्रै एकजना झापाबाट एकजना सिनियर पोलिटिसियन उहाँले फोन गर्नुभएको थियो, डाक्टर साहबको मुभमेन्टलाई के कसरी हेरिरहनु भएको छ, त्यति राम्रो प्रतिक्रिया त छैन जिल्लातिर पार्टीका साथीहरूको बिचमा, के हो यो भन्ने लेभलबाट कुराकानी भइरहेको छ। खास गरी जसरी अब प्रचण्डसँग भेट्ने कुरा त ल एक खालको त्यो त्यसलाई हेर्नुभयो भने, तर विद्यादेवी भण्डारीसँगको भेटघाटलाई एमाले भित्र त्यो भइरहेको जुन त्यो त्यहाँभित्रको एउटा कसरी त्यो पावर एक्सर्साइज जुन किसिमले हुन खोजिरहेको छ, त्यो बेलामा हामीले अर्को पार्टीकोले नै त्यसभित्र एउटा बहस भइरहेको बेलामा त्यहाँभित्र अर्को एउटा पक्षलाई सँग गएर त्यसलाई त्यसले चाहिँ हाम्रो अल्टिमेटली यो र खास गरी एउटा सेनाको परमाधिपति भइसकेको मान्छे फेरि ब्याक टु त्यो पोलिटिक्समा आउने कुरा जुन हाम्रो पार्टीभित्रै पनि त्यो खालको एउटा बहस चलिरहेको बेलामा त्यो केन्द्रीय समितिको बैठकमा यो बारेमा निकै चर्चा भयो, तर त्यसबारेमा बोल्ने कि नबोल्ने भन्दा अहिले त्यसलाई पर्खाउँ हेरौँ भन्ने कुरा भएको थियो।
पोलिटिकल रूपमा भेट्नु होला, विवाद छ नि एक किसिमको, उचाल्ने काम या भेट्ने काम, पर्खाउँ र हेरौँ,
त्यसको बारेमा धेरैको एकदम कटु टिप्पणी नै थियो होइन, टिप्पणी त्यही ढङ्गको थियो। तर यो बेलामा डाक्टर साहबले जुन किसिमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटघाट, त्यसै गरी अरू राजनीतिक दलकोसँग भेटघाट र त्यसमा अर्को खास गरी अझ काङ्ग्रेसबाटै अलग रहेर काङ्ग्रेसकै नेतृत्वमाथि सार्वजनिक रूपमा संसदमा अरू ठाउँहरूमा कटु टिप्पणी गर्ने र सत्तामा के अरे यो मतलब प्रतिनिधि सभामा पनि एक खालको अशोभनीय हरकत गरिरहने अमरेश सिंह जस्ता व्यक्तिहरूले उहाँको प्रवक्ता जस्तो भएर जसरी बाहिर टिप्पणी गरे, यद्यपि होइन यदि
प्रहार गर्ने अमरेश कुमार सिंह। अहिले मिडियामा उहाँले बोलिरहनु भएको छ ओली पछिको अबको प्रधानमन्त्री चाहिँ शेखर कोइराला हो, कसैले रोक्न सक्दैन भनेर 100% दाबी गरिरहनु भएको छ।
हो भने हो, त्यसैले मैले भनेको यो जुन खालको प्रवक्ता जस्तो भएर गरिनु भएको छ, यद्यपि उहाँले त्यसको खण्डन गर्नुभयो भन्ने कुरा नै आएको छ।
के हो यो?
यो सबै हेर्दै गर्दा चाहिँ अलिकता यो कता कता मिलेन कि नमिलेको जस्तो खालको अनुभूति पार्टीभित्रका साथीहरूले गरिरहेका छन्। त्यसैले म चाहिँ मेरो एज अ हाम्रो सब लिडर भएको हिसाबले पनि मेरो चाहिँ आग्रह के हो भने यो भित्रका कतिपय कुराहरू भित्र हाम्रो जति गरे पनि तर पार्टी यो आखिर लोकतन्त्रको यो हाम्रो त एक खालको कल्चर छ नि त, हामी त यो कतिपय अभ्यासहरूबाट पनि हामी सिक्दै जाने हो। यद्यपि कानुनमा कति के लेखेको छ छैन भन्ने कुराको त्यसको बारेमा अर्कै व्याख्या होला, विश्लेषण होला, तर as a democratic party, as a हामी एउटा भ्यालुजहरूलाई विश्वास गर्छौँ, त्यो भ्यालुहरूलाई हामी त्यो लेगेसीको रूपमा लिएर आएका छौँ। भनेको त्यो लेगेसीको रूपमा लिएर आएको त्यो भ्यालु चेन पनि हुन्छ, त्यसलाई हामीले जसरी त्यो विरासतको रूपमा हस्तान्तरण पनि गर्नुपर्नेछ। यी अभ्यासहरूले नै आखिर लोकतन्त्र यी संस्थागत हुने मजबुत हुँदै जाने पनि हो। त्यो हामीले यतिखेर युवा त्यो पक्षमा कसलाई मन पर्यो मन परेन भन्ने कुराको भन्दा पनि हामी के कुरालाई त्यो आफ्नो उसमा मूल्यहरूको चाहिँ रक्षा गर्छौँ, त्यो मूल्यहरूलाई प्रवर्धन गर्छौँ भन्ने कुरा चाहिँ अलिकति हेर्नुपर्ने हो। त्यसको सन्दर्भबाट यो अहिले जे
यो जुन डाक्टर शेखर कोइराला जसरी अहिले यो घर दैलो गर्दै देउसी भैलो खेला जस्तो या पावर एक्सर्साइज गरिरहनु भएको छ, यसको पछाडि जसरी अहिले बजारमा एउटा ह्युमर छ, उहाँ प्राइम मिनिस्टर बन्ने दौडमा हुनुहुन्छ र पार्टीभित्र अङ्कगणित मिलाएर उहाँ संसदीय दलको नेता बन्ने त्यो दौडमा हुनुहुन्छ भन्ने छ। हिजो अस्ति मात्रै मलाई लाग्छ मेबी 20 तारिक, आज 22 तारिक हो सम्भवतः, एकेनेती होटलमा चाहिँ उहाँ पक्षका नेताहरू सांसदहरूको चाहिँ गोप्य वार्ता भेला पनि भयो। यो दौरानमा त 14 महाधिवेशनमा तपाईँहरू सम्भवतः एउटै क्याम्पमा हो, एउटै लाइनमा हो। अहिले तपाईँहरू अलि अलग हुनुहुन्छ, गगनजी तपाईँहरू भनौँ, उहाँ जुन एक्सर्साइज गर्दै हुनुहुन्छ यसको पछाडिको मकसद भनौँ न, उद्देश्य के हो?
अब अहिले हामी नेपाली काङ्ग्रेसको संसदीय दलको चाहिँ 79मा चुनाव भएपछि संसदीय दलको जुन चुनाव भयो, त्यो चुनावपछि हामी चुनावमा जे रिजल्ट पायौँ त्यो रिजल्टभन्दा परिस्थिति बदलिएको हामीले देखेका छैनौँ। त्यसैले अहिले तुरुन्तै
भने हिजो गगन थापाले जति मत पाउनुभयो त्यही नै हो शेखर कोइरालाको, कि त्यहाँ पनि अन्तर्घातको विषय थियो नि त सर?
होइन, त्यो अन्तर्घातको विषय अलग होला, तर मैले यहाँ तपाईँलाई भन्न खोजेको के भने
14-15 जना मात्रै थियो त्यो बेला, अब कति होला त?
25 जना थियो त्यतिखेर होइन, तर त्यसपछिको कुरा हेर्ने हो भने त्यहाँ कुनै टेस्ट हुन पाएको छैन, एउटा कुरा।
25 जना।
दोस्रो कुरा त्यसलाई 25 भन्दा ल थपिएरै 35 पुगेछ होइन, त्यो भयो भने त
अहिले त 54को कुरा हुँदैछ सर, बाहिर सोसल मिडियामा चर्चा देखिरहेको हुन्छु मैले, त्यो लिस्ट आएको देखिन्छ, 54 जना त्यता रे, 60 जना विद्या भण्डारी, 32 जना माओवादी, 19 जना रासपा, 7 जना, 4 जना एउटा, 3 जना एउटा गरेर 7 जनाको चाहिँ मधेस केन्द्रित दलहरूको यो सबै टोटल मिलाएर 182 हो कि कतिको, म टेन्टेटिभ त्यो क्यालकुलेसन सहितको अङ्कगणित बाहिर देखिरहेको थिएँ, एउटा पोस्टर नै देखिरहेको थिएँ कि मैले सोसल मिडियामा।
ओके, त्यो भने त अहिलेसम्म पेस भइसक्थ्यो होइन। पार्टीभित्र पनि संसदीय दलको नेता परिवर्तन गर्नलाई सायद आइसक्थ्यो होला।
तर त्यो म्याच्योर भएको छ जस्तो लाग्दैन। यदि उहाँहरूले त्यो कुरा लिएर आउनु भएकै हो भने पनि जसले ल्यायो, मैले त्यसको सोसियल मिडियामा मैले देखेको छैन, तर तपाईँले भनेको आशा हेर्नु भने त्यो सोसियल मिडियामा आउनु अगाडि क्यालकुलेसन गर्नेहरूले त्यो क्यालकुलेसन गरेर त्यसको चाहिँ हिसाब किताब गरेर अहिले संसदीय दलमा त्यो उस चाहिँ यो संसदीय दलको नेता परिवर्तन गर्नको लागि त्यहाँ दर्ता भइसक्थ्यो यदि 54-55 जना पुगेको भने।
हो,
किनभने 45 पुग्ने बित्तिकै अथवा 44बाट 45 हुने
यदि तपाईँले भने जस्तै उहाँको पक्षमा मानिलिनुहोस् 35 जना हुनुहुन्छ अरे ल, अनि उहाँसँग संसदीय अङ्कगणितलाई हेर्ने हो भने त करिब करिब 45 जना चाहियो होइन?
चाहियो।
45 जना पुर्याउनलाई त त्यो हम्मे हम्मे पर्छ। संसदीय दलको नेता यदि उहाँ अहिले परिवर्तन गर्न सक्ने त्यो हैसियतमा हुनुहुन्न भने उहाँ यो दौड के का लागि संविधानको धारा 76(5) मा पुर्याउन खोज्दै हुनुहुन्छ कि स्वतन्त्र व्यक्ति जुन कोशीमा केदार कार्की मुख्यमन्त्री बन्नुभयो त्यही धारमा पुगाउन खोज्दै हुनुहुन्छ कि, यदि त्यो होइन भने यो एक्सर्साइज एमाले फुटाउन खोज्दै हुनुहुन्छ कि कङ्ग्रेस फुटाउन खोज्दै हुनुहुन्छ कि के हो भनेर मैले तपाईँसँग जान्न चाहेको, के हो त खेल?
त्यो त अब स्वयं डाक्टर साहबलाई थाहा होला, अरूलाई म त त्यस्तो धेरै छलफल
तपाईँ बाहिर देखिरहनु भएको जस्तो ओली र देउबाका विरुद्ध नयाँ मोर्चा बनिरहेको जस्तो देख्नुहुन्छ हुँदैन?
होइन। त्यो मोर्चा बनिरह होला कि, तर मोर्चा बनेर नबन्नुको कुनै मैले यतिखेर भनेको तात्विक यसले असर म कहाँ पर्छ भनेर हेर्नु भने म त्यस्तो असर पर्ने देखिरहेको छैन।
त्यो बाहिर
किन देखिरहेको छैन भने यदि ल नेकपा एमालेभित्र अहिले जो विद्या भण्डारीको नयाँ ढङ्गले प्रवेशको कुरा भइरहेको छ त्यसमा संसदीय दलमा विद्या भण्डारीलाई हुनुपर्छ भनेर अहिलेसम्म त म त संसदीय दलमा सांसद पनि हुनुहुन्न भनेपछि त्यहाँ संसदीय दल चेन्ज गर्नुपर्ने कुनै कारण देख्दिनँ म, होइन।
त सांसदै हुनुहुन्न।
त्यहाँ उहाँलाई केपी ओलीलाई काउन्टर गर्न को आउने हो त्यहाँ एक, होइन। त्यसैले त्यो संसदीय दल नेकपा एमालेभित्र धेरै चेन्जेसहरू आउला त्यहाँभित्र भन्ने म देखिरहेको छैन। दोस्रो, नेपाली काङ्ग्रेसभित्र बहुमत त हिजोकै दिनमै शेरबहादुर देउवाले पुर्याउनु भएको भनेपछि अहिले पनि शेरबहादुर देउवासँग त्यहाँ प्रचण्ड बहुमत छ, किनभने 25 मत ल्याएको त्यतिखेर हो र त्यसको चाहिँ काउन्टरमा कति मत आएको तपाईँले हिसाब गरिहाल्नुहुन्छ, 89 मध्येबाट एकजना त्यो 88 मध्येबाट भनेपछि त्यहाँ पनि छ। अब अहिले हाम्रो दल सम्बन्धी जुन कानुन छ त्यो कानुनको हिसाबले पनि ल त्यो मात्र गरेर त हुँदैन, भोलि त्यो मात्र गरेर ल चाहिँ नयाँ ढङ्गले आउँछु भन्यो भने त्यो पार्टी त एउटा लेभलमा त यो विखण्डन विग्रहसम्म जान सक्ने सम्भावनालाई के त्यो सबैले पार्टीभित्र आँट गर्ला नि त, त्यो त देख्दिनँ म। किनभने हिजो पार्टी फुटेर जाँदै गर्दा पनि अल्टिमेटली फेरि पार्टी जोडी नै आइपुगेको अवस्था हो नि त। त्यसैले अहिले पार्टीमा खास गरी जे अब परिस्थिति छ त्यो परिस्थितिमा र सबैले मिलेर सहकार्य गरेर ल गिभ एन्ड टेक गरेर जाउँ भनेर र कम्प्रोमाइज गरेर जाने हो भन्ने एउटा कुरा होला, होइन म लतारेर एक ठाउँमा पुर्याउँछु भन्ने अवस्था भयो भने त्यो म अहिले सम्भावना देखिरहेको छैन।
त्यो जुन अहिले बजारमा चर्चा छ कि शेखर कोइराला प्रधानमन्त्री बन्नु होला र बन्दै हुनुहुन्छ र?
होइन, बन्ने प्रयास गर्नेलाई अन्यथा मान्न मिलेन, तर त्यसको लागि हामीले हेर्नुपर्ने कुरा त पार्लियामेन्टभित्र तपाईँको अघिदेखि भनिरहनु भएको छ नि अङ्कगणित, अङ्कगणित पुग्छ त, अङ्कगणित पुग्ने देख्दिनँ, तपाईँले पनि देख्नुहुन्न।
हो,
सोसियल मिडियामा कसले कसले कुन चाहिँले पोस्ट गर्यो भन्ने आधारमा त हिसाब किताब त्यसरी हुँदैन नि त। हिसाब किताब भनेको भोलि ल संसदीय दलको नेता परिवर्तन गर्छु भन्दै गर्दा either this side or that side भनेर यो एकजना मानु शेखर कोइराला यहाँ शेरबहादुर देउवा भन्यो भने तपाईँ यो डिमार्केसन लाइनबाट यता कति उता कति भन्ने त हुन्छ नि त चुनावको बेलामा त, होइन।
शेरबहादुर देउवा के त काट त हुन्छ नि, त्यो त हुन्छ
त्यो बेलामा हिजोको दिनमा त्यही टिमबाट उठेको गगन थापाले जम्मा 25 मत ल्याएको छ।
गगन थापा।
अब 25बाट अरू 20 मत बढाउन के के काम भयो त, को मान्छे आउँदैछन् ल?
तर यो सरकारको आलोचना जस्तो अहिले काङ्ग्रेसकै सांसद सुनिल शर्मा होस् या कान्छाराम तामाङहरू धेरैले गरिरहेको देखिन्छ नि, उहाँहरूले कटु आलोचना गरेको देखिन्छ। म यहाँ तपाईँसँग उहाँहरूको व्यक्तिगत विषयमा म चर्चा गर्न चाहन्न। मानिलिनुहोस् शेखर कोइराला भोलि संसद दलको नेतामा उठ्नुभयो भने गगन थापा कसको लाइनमा हुने त्यो बेला?
होइन, संसदीय दलको नेता उठ्ने परिस्थिति तपाईँ कहाँबाट देखिरहनु भएको छ भने यदि होइन मैले एउटा कुरा ल मलाई एउटा कुरा भन्नुहोस् न, त्यो त अविश्वास संसदीय दलमा त अविश्वासको प्रस्ताव ल्याउनु भनेको मतलब त्यो केटाकेटी खेलेको कुरा होइन नि त।
फेरि भने अहिले प्रतिस्पर्धा जुन दौड देखिरहनु भएको छ, यो कम्पिटिसनको यो दौड देखिरहनु भएको छ रेल एयरवर्क,
बहुमत पुर्याउँछु भन्ने जबसम्म तपाईँ विश्वस्त हुनुहुन्न तबसम्म कसैले बेकुफी काम गर्छ। त्यो टेस्ट गर्न पायो भनेर होइन, त्यो त यस्तो होइन,
अनि टेस्ट त गर्न पायो नि सर, त्यो बहुमत त गगनजीसँग पनि थिएन नि, तर उहाँले टेस्ट गर्नुभयो नि। कन्फिडेन्स तपाईँसँग भयो भने तपाईँले माग गर्न सक्नुहुन्छ, मसँग संसद दलमा बहुमत छ ल जाउँ भनेर भन्न पाउनुहुन्छ हुँदैन?
त्यो र अहिले हामी अविश्वासको प्रस्ताव ल्याएर कसैलाई अपदस्थ गरेर आफू आउने भन्ने कुरा र हिजोको दिनमा फर्स्ट टाइम संसदबाट चुनिएर आएका पार्लियामेन्टेरियनहरूबाट त्यो नेतृत्व चयन गर्नका लागि फर्स्ट टाइम भएको भोटिङ र अनि भइरहेको मौजुदा अध्यक्षलाई के अरे संसदीय दलको नेतालाई हटाएर दोस्रो पटक तपाईँलाई म च्यालेन्ज गरेर म अर्को पटक हुन्छु, म हुन्छु भनेर आउनु भनेको दोस्रो फरक कुरा हेर्नुहोस्। यसले एउटा लेभलको त्यहाँभित्र प्रतिस्पर्धा मात्र होइन, यसले कटुताको सिर्जना गर्न सक्छ। हिजोको दिनको प्रतिस्पर्धा हो, आज प्रतिस्पर्धा यसलाई पनि मान्न सकिएला, तर तपाईँसँग यदि बहुमत छैन अथवा बहुमत छैन भने जान्दा जान्दै तपाईँ फेरि त्यतातिर जानुहुन्छ भने यसले त्यहाँभित्रको ठुलो खाडल पार्टीको नेतृत्व बिचमा मात्र होइन तलसम्म यसले खाडल सिर्जना गर्न सक्छ। त्यसैले खाडल बढाउने अथवा यसको दूरी बढाउनेतर्फ चाहिँ अहिले पार्टीको देशैभरिका नेता कार्यकर्ताहरू छन् जस्तो मलाई लाग्दैन,
के अजय बाबु सर, तपाईँलाई लाग्छ कङ्ग्रेस फुट्दैछ भन्ने हल्ला पनि बजारमा सुनिन्छ, त्यो सम्भावना देख्नुहुन्छ?
म बिल्कुल देख्दिनँ।
सम्भव छैन, शेखरले सक्नुहुन्न।
होइन, कसैले पनि त्यो बेकुफी गर्छ भन्ने मलाई लाग्दैन, त्यो त्यतातर्फ कसैले सोचिरहेको छ होला भन्ने मलाई लाग्दैन। यो सत्ता राजनीतिको अनेक उतार चढावहरू, पावर पोलिटिक्सको उत्साह अनेक उतार चढावहरू नेपाली काङ्ग्रेसका आफ्नो यो जीवनमा धेरै देखिसकिएको छ, त्यसकारण यो हुन्छ भन्ने मलाई लाग्दैन।
यो नेपाली कङ्ग्रेसमा अहिले दुईटा शक्ति नै हो नि सर, होइन? कङ्ग्रेसमा तिनवटा शक्ति त छ कि दुईटै शक्ति हो? एकातर्फ शेरबहादुर देउवा, अर्कोतर्फ शेखर कोइराला, बिचमा कोही थर्ड छ, कोही छ त्यस्तो देखिने छ र अहिले मिडल म्यान जस्तो कोही छ र अर्को मध्यम अर्को कोही पावर जस्तो योभन्दा अघि गगन थापालाई हेरिएको थियो, अहिले बाहिर चर्चा त के भन्छ दुईटा मात्रै देखिन्छ, एउटा शेखर, एउटा तपाईँको अहिले देउवाजी।
होइन, यस्तो छ होइन, नेपाली काङ्ग्रेसमा यस्तो छ, नेपाली काङ्ग्रेसको पावर पोलिटिक्सको थुप्रै डाइनामिक्सहरू छन्, यसका चाहिँ थुप्रै अवयवहरू छन्। त्यसमाथि यसमा यसो हेर्दै गर्दा पार्टी सभापति, संसदीय दलको नेता भनेको एउटा मेजर पावर सेन्टर हुँदै हो, त्यो बाहेक अरू केही ध्रुवहरू पनि छन्। त्यो ध्रुवहरू एउटै छन् अथवा दुईटा छन् भन्ने होइन, कहिलेकाहीँ बहुध्रुवहरू देखिन्छन्। त्यो बहुध्रुवहरूलाई मिलाएर लिएर जसले जान सक्छ।
14औं महाधिवेशनको त पक्षकै तपाईँहरू शेखर पक्षकै महामन्त्री हो, यत्रो यो खेलो फड्को, यत्रो भेटघाट, हिजो अस्ति मात्रै एकानेती होटलमा पनि दिलेन्द्र प्रसाद बडु लगायतका धेरै नेताहरू मैले देखिरहेको थिएँ, त्यो बेलामा पनि गगनजीलाई देखिएन मैले, उहाँ अहिले बोली पनि रहनु भएको छैन। म यसर्थ तपाईँलाई सोध्दैछु कि तपाईँ गगन निकट नेता हो, यसो भनिरहँदा फेरि तपाईँ कङ्ग्रेसी नेता हो भन्नुहुन्छ, तपाईँको तर्क पनि थाहा छ मलाई।
त्यसो त्यसो
तर गगन थापा कहाँ हुनुहुन्छ भनेर अहिले प्रश्न गर्न थाले कि मान्छेहरूले, गगनजी किन बोलिरहनु भएको छ, किन हराउनु भयो, के हो खास, कसले खेद्यो उहाँलाई?
के विषयमा बोल्नुपर्ने? म त दिनदिनै बोलाइ देख्छु।
यत्रो यो पार्टीभित्रको यो चर्चा भइरहेको छ, ध्रुवीकरण छ, कुनै गुटमा देखिनुहुन्न उहाँ, कसको मान्छे हो अहिले? शेखरको मान्छे हो कि देउवाको मान्छे हो?
नेपाली काङ्ग्रेसको महामन्त्री हो। नेपाली काङ्ग्रेसको महामन्त्री भनेको त्यो आफैमा एउटा पावर सेन्टर हो नि। तपाईँ त्यसलाई
यत्रो एक्सर्साइज हुँदा शेखरजीले बोलाउनु भएन होला?
त्यो शेखर दाईलाई अथवा गगन दाईलाई दुइटैलाई थाहा होला। यसमा हामीले उहाँ बोलाएको थियौँ, बोलाएको थिएनौँ,
यति घटना हेरिसकेपछि शिवाकोटी सर, यो त क्लियर हो कि अब शेखरको क्याम्पमा चाहिँ हाम्रो गगनजी हुनुहुन्न भन्ने त लगभग लगभग क्लियर नै भयो होइन?
अब त्यसलाई कसरी बुझ्ने हो त्यो थाहा छैन। तर कुरा के हो भने महामन्त्री गगन थापा, डाक्टर शेखर कोइराला दुवैजना राजनीतिक रूपमा आफ्ना गतिविधिहरू बढाइरहनु भएको छ, आफ्ना गतिविधिहरू गरिरहनु भएको छ। र अर्को कुरा के हो भन्दाखेरि तपाईँले जुन दिन यो मिटिङहरू भएको कुरा गर्नुभएको थियो, त्यो मिटिङहरूको बिचमा गगन थापा काठमाडौँमै आसपासमै हुनुहुन्थ्यो भन्ने मेरो सूचना छ।
हो
दिउँसोतिर त त्यो दिन मैले पनि अपराह्नतिर त मैले पनि भेटेको थिएँ, संजोगले उहाँको त्यो दिन जन्मदिनै थियो। त्यसैले मलाई चाहिँ उहाँको फ्यामिलीसँगै उहाँ हुनुहुन्थ्यो। साँझतिर हामी पनि एउटा गेट टुगेदरमा भेला भएका, एकछिन केही भए समय भयो भने जम्मा भएका थियौँ। भने मतलब हिजै मात्र पनि मेरो आफ्नै पार्टीको एउटा विभाग छ, पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभाग, त्यो विभागले गरेको कार्यक्रममा पार्टी सभापति, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा त्यसमा हुनुहुन्थ्यो होइन। आज उहाँ पार्टीकै एउटा कार्यक्रममा चितवनमा हुनुहुन्छ। अनि पार्टीको गतिविधिहरूमा उहाँको सक्रियता, संलग्नता चाहिँ सामान्यतया अरू नेताहरूको भन्दा बढी नै देख्छु म, कम त देख्दिनँ। त्यसैले तपाईँहरू हामीले चाहिँ के हो भने जुन ध्रुवीकरणवाला कुरा गर्नुहुन्छ, ध्रुवीकरण यतिखेर के हो भने नेपाली काङ्ग्रेसको एउटा पोजिसनमा हुनु र नहुनुको कुराको त्यो डिमार्केसन लाइनको बिचबाट
होइन, दुईवटा हेरौँ न त, एउटा हेरौँ एकानेती होटलको त्यो शेखर कोइराला पक्षको, अर्को हेरौँ चाक्सेबारीमा चाहिँ प्रकाशमान सिंहको निवासमा 7वटा नेताहरूको बिचमा, यो दुईवटा क्याम्प देखियो। तर गगनजी के पावरमै हुनुहुन्छ या उहाँको पनि आफ्नै एउटा समूह छ कि किन हराउनु भयो भनेर चर्चा मात्रै सर, मैले एज अ सोध्न मात्रै खोजेको।
होइन, तपाईँले हराएको चाहिँ कसरी देखिरहनु भएको छ भने हिजो दिउँसो 2 बजेदेखि हामी लगभग 5 बजेसम्म पार्टी केन्द्रीय कार्यालय
खै त कहाँ हुनुहुन्छ त? यत्रा सार्वजनिक विषय छ, कहिले बोल्या देख्दिनँ म, न कुलिङ पिरियडमा, न यो तपाईँको भिजिट भिसामा, न तपाईँको यत्रा काण्ड हुन्छन्, पूर्व राष्ट्रपति आउने कि नआउने उहाँ बोल्नुहुन्न, पार्टीभित्रको यत्रो किचलो छ, शेखर कोइराला दौडिरहनु भएको छ बोल्नुहुन्न। अचम्म लागेको छ मलाई।
गरे हुनुहुन्छ त उहाँले। अब हेर्नुहोस्, कुलिङ पिरियडको बारेमा पनि पार्टीको पोजिसन उहाँहरूले पार्टीको महामन्त्री भएको हुनाले पार्टीमा अरू नेताहरू पनि छन्, तत्त जिम्मेवारीका साथ साथीहरूले संसदमा काम गरिरहनु भएको हुनुपर्छ, जिम्मेवारी लिएर गएका साथीहरूले, त्यसमा उहाँले मात्रै सबै जिम्मेवारी उठाउनुपर्छ भन्ने होइन एक। दोस्रो, उहाँले जस्तो अहिले भूमि सम्बन्धी जुन विधेयक सरकारले फास्ट ट्र्याकबाट पास गराउन खोजिरहेछ, त्यसमा उहाँले र महामन्त्री विश्वप्रकाश शर्माले दुवैजनाले, गगन थापा र विश्वप्रकाश शर्मा दुवैको तर्फबाट संशोधन प्रस्तावै छ। त्यसपछि अहिले सरकारलाई पनि थाल खाउँ कि भात खाउँ भएको छ। त्यसपछि हिजो मात्रै पनि मिटिङहरू बसिरहेको थियो काङ्ग्रेस एमालेको बिचमा, त्यसलाई कसरी पारित गरेर लिएर जाने। सरकारकै तर्फबाट पनि हेर्दै गर्दा कुलिङ पिरियडमा जुन खालको उस भएर गयो, त्यहाँ छलछाम गरेर राष्ट्रिय सभामा पुग्यायो, राष्ट्रिय सभामा संशोधन हाल्यो, त्यसले फेरि सरकार र सरकारमा रहेका दुईवटा मेजर पार्टीहरूको बिचमा एक खालको शङ्काको वातावरण पनि बनेको छ।
राष्ट्रिय सभामा त एमालेका त साथीहरूले त संशोधन हालिदिनु भयो।
त्यसको बारेमा हिजो मात्र पनि उहाँ त्यो मिटिङमा बस्नु भएको थियो होइन, गृहमन्त्री सहितको होइन, संसदीय दल अरू अरू एमालेको समेतको टिममा उहाँहरू बसेर छलफल गर्नुभएको छ। भनेको पार्टीको नेतृत्व जसले पार्टी सम्हाल्नु पर्नेछ, अहिलेको यो भइरहेको जुन खालको सरकारमा सञ्चालन क्रममा भइरहेका संसदीय अभ्यासका क्रममा भइरहेका कतिपय समस्याहरू छन्, त्यसलाई सम्बोधन गरेर लिएर जानुपर्नेछ। अनि कार्यान्वयन गर्नुपर्ने तहमा बसेको मान्छे बाहिर पहिलाको जस्तै त्यो हुन्छ नि, बोलेर मात्र हिँड्ने लेभलमा त छैन नि त।
अहिले त्यति खासै टिका टिप्पणी गरेको या सार्वजनिक रूपमा अभिव्यक्ति दिएको मैले सुनिनँ, पब्लिकले सुन्नु भएको छ छैन, अब तपाईँ जतिको मान्छेले अब सुन्नु भएको छ कि छैन मलाई थाहा, मेरो उसमा चाहिँ त्यति धेरै उहाँ अहिले टिप्पणी गरिहालेको मैले चाहिँ देख्दिनँ, कुनै कुनै पर्टिकुलर या कुनै त्यस्तो रियल केस बाहेक।
होइन, टिप्पणी गर्नै पर्दा टिप्पणी गर्ने लागि महामन्त्रीहरू काम गर्ने ठाउँमा पुगिसक्यो मान्छे सधैँ टिप्पणी गर्ने मात्र होइन नि त, टिप्पणी गर्नको लागि हामी छौँ त होइन।
अनि यो सरकार सफल कि असफल त अजय सर, अहिले यो सरकारको बारेमा त डाक्टर शेखर कोइरालाले कटाक्ष गरिरहनु भएको छ, यो सरकार फेल भयो, अब नयाँ परिवर्तन गरौँ भयो हो।
अहिले टिप्पणी गरिरहनु भएको छ त हाम्रो डाक्टर साहब हो त, उहाँले टिप्पणी गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ टिप्पणी गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ।
एमाले हामीलाई चाहिँ ललकार्ने, हामीलाई सिद्ध्याउने, हाम्रो छातीमा राखेर बुट बजाएर आएको छ, टुलु टुलु हेर्ने भनेर भनिरहनु भएको छ त।
तपाईँले बुझ्नुपर्ने कुरा के हो भने
आज पनि भन्नुभयो बीपी जयन्तीमा, आज भन्नुभयो
हो त भन्नुभयो, उहाँ भन्ने ठाउँमा हुनुहुन्छ होइन, पार्टीको पनि त्यहाँभित्रको प्रतिपक्ष हुनुहुन्छ, सँगसँगै उहाँको जिम्मेवारी त पार्टीभित्र नभएपछि एउटा जिम्मेवारी केन्द्रीय सदस्यको हैसियत उहाँको पनि छ, तर पार्टी नेतृत्वलाई पनि बेला बेला खबरदारी गर्ने भूमिकामा त उहाँ हुनुहुन्छ नि त। त्यो मार्फत सरकारलाई पनि खबरदारी गर्ने भूमिकामा डाक्टर साहब हुनुहुन्छ नि त। त्यस कारण उहाँले भनेको कुरालाई अन्यथा मान्नुपर्ने जरुरी नै छैन। बरु त्यसका आधारमा बरु पार्टीले अथवा सरकारमा रहेकाहरूले त्यसलाई त्यो सम्बोधन गर्नेतर्फ लाग्दै भइगयो नि, त्यो भयो त्यो भने। तर अब त्यो के हो भने पार्टीको महामन्त्री र अथवा सरकारका मन्त्रीहरूलाई सजेस्ट गर्ने, सरकारमा यसो गरेर जाऊ भन्ने काममा बरु महामन्त्रीको भूमिका चाहिँ अहिले बढेको देखिन्छ नि त। त्यसैले आज स्वयं डाक्टर साहबले पनि त्यसै गरी गरेर मन्त्रीहरूलाई अथवा सभापतिलाई यो लाइनमा जानु पर्यो, यसो गर्नु पर्यो भनेर भन्दा राम्रो हुन्थ्यो।
डाक्टर शेखर कोइराला ओलीजीको विकल्प खोज्नुपर्छ भनिरहनु भएको छ। तपाईँहरूको अहिले अब हुँदा त कङ्ग्रेसको संस्थापन निर्णय के हो, संस्थापक निर्णय भनौँ या तपाईँहरूले गरेको अफिसियली एउटा अहिले एग्रिमेन्ट के हो भने पार्टीको औपचारिक भनौँ न, एमालेसँग गठबन्धन कायम राख्ने, तर त्यसको विकल्प खोज्नुपर्छ भन्ने छ। यो सरकार सफल कि असफल सर, यसको विकल्प खोज्ने समय आएको हो, यसको अल्टरनेटिभ कुनै?
होइन, यस्तो छ, सरकारले गरिरहेका कामका बारेमा रिजर्भेसन छ, यसले आफूलाई औसतको हाराहारीमा नि पुर्याउन सकेन भन्ने रिजर्भेसन छ। तर त्यसको मतलब के होइन भन्दाखेरि यो समयमा जुन किसिमको विकल्पको कुरा गरिँदैछ, विकल्पको कुरा गर्ने कुरामा एउटा ल यो काम राम्रो हुन सकेन, यसको विकल्पमा यो हुनसक्छ, यसो हुनसक्छ भन्ने कुरा चाहिँ पार्टीभित्र पनि त्यही लेभलको छलफल, द्विपक्षीय दलहरूको बिचमा द्विपक्षीय पनि त्यसै गरी छलफल, त्यो छलफलबाट एउटा चाहिँ मानिसहरूमा आशा जगाउने खालका कामहरू गर्ने, डेलिभरी दिने कुराहरू गर्ने, सुशासनको प्रत्याभूति गर्ने, भ्रष्टाचार रहितका कुराहरूको जुन खालको मान्छेको अपेक्षा त्यो अनुसारको चाहिँ खरो उत्रिने लेभलमा काम होस्, हुनुपर्छ भन्ने ढङ्गले जुन लाग्नुपर्छ, त्यसमा चाहिँ काम हुनुपर्ने ठाउँमा यो अहिले जुन खालको व्यवहार अभ्यासहरू देखिरहेछ त्यसले चाहिँ अलिकता मानिसहरूलाई त्यति सन्तुष्ट बनाइरहेको छैन, त्यति खुसी पारिरहेको छैन। त्यसैले यसतर्फ चाहिँ हामी लाग्नुपर्ने हो, तर बाटो चाहिँ अन्त अन्तै लिन खोजेको कि जस्तो छ।
यो कङ्ग्रेस एमाले दुई ठुला दलको पनि सरकार हेरियो एक वर्ष, परिणाम आएन। तपाईँ आफैले पनि कहीँ रिजर्भेसनको कुरा गरिसक्नुभयो अजय सर। त यो व्यवस्थाकै खोट हो कि नेतृत्वको चाहिँ त्यो नियतको खोट हो, के कारणले चाहिँ परिणाम आएन त? दुई ठुला दल एकातिर 80 एकातिर 90, दुईटा दल मिल्दा पनि त परिणाम त आएन नि त। यत्रो अङ्कगणितले मात्रै त हुँदैन रहेछ नि त। त्यसो भए
हो, हुँदो रहन्छ भने र त्यो रियलाइजेसन पुग्नु नै उस भयो होइन।
त्यो देखियो नि त।
हिजोको दिनमा हामी एउटा रियलाइजेसनबाट यो सरकार बनाउने लेभलमा आयौँ, तर यहाँ आइपुग्दै गर्दा पनि फेरि हाम्रो व्यवस्थामाथि भन्दा पनि हामी व्यवस्थाबाट चुनेर आएकाहरू व्यवहारमा कार्यान्वयन गर्ने तहमा पुगेका मान्छेहरूले त्यो डेलिभरी दिन नसक्दा यो समस्या आइरहेको छ। त्यसैले यसतर्फ राजनीतिक दलहरूले पठाएका जो प्रतिनिधिहरू हुन्, जसले म्यानेजरियल भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो मन्त्रीको रूपमा होस् अथवा अरू एपोइन्टमेन्टहरू लिएर गएका हुन्, तिनीहरूले काम गर्दैनन् भने तपाईँ के गर्नुहुन्छ? तर त्यस कारणले, उनीहरूको कारणले यदि सत्ता, मतलब खास गरी सरकार र सरकार रहेको पार्टीहरू डिफेन्सिभ हुन्छ भने उनीहरूको चाहिँ त्यो पुच्छर समातेर बैतरणी तर्नको लागि चाहिँ जानु परेन के। त्यस कारणले यो यदि कोही त्यसमा कमी कमजोरी छ भने त्यसको चेन्ज गरेर नयाँ मान्छे पठाऊ।
होइन, कङ्ग्रेस एमाले गठबन्धन पनि फेल भयो, निष्कर्षमा त म पुग्दिनँ, तर धेरै हेर्दा यो केही इन्डेक्सहरू या परिणाम जुन पब्लिकले खोजिरहेको या तपाईँहरूले पनि हेरिरहँदा त्यो देखेन मात्रै मेरो जिज्ञासा तपाईँसँग।
हो,
सर, तपाईँलाई लाग्छ यो गठबन्धन 84सम्म जान्छ भनेर नेताहरूले बोलेको सुनिन्छ, साथसाथै अब यति टाइमपछि म सिधै ह्यान्डओभर गर्छु उहाँ पटक पटक भनिरहनु भएको छ, यो के हो? यो साँच्चीकै यो गठबन्धन ठिक छ, ह्यान्डओभर गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले लाग्छ तपाईँलाई, शेरबहादुर देउवाजीलाई?
होइन यो पटक पटक यो भनिरहनु पर्ने विषय होइन। ए अब म यति समयपछि ह्यान्डओभर गर्छु, मसँग यति समय छ, म यसपछि उहाँ आउनुहुन्छ, यो भन्नु बरु यो भनिरहनु पर्ने समयमा, यो बाँकी रहेको समयमा हामी यो गर्छौँ, यो गर्नका लागि हामीलाई यति समय छ, यसका लागि हामी यो योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ, हामी यसपछि यो रिजल्ट दिन्छौँ भन्नुपर्नेमा यो पटक पटक यो भनिरहने कुरा, यो रेटोरिक जुन ढङ्गले आइरहेको छ, यसले पनि मान्छेलाई धेरै चाहिँ खुसी बनाइरहेको छैन।
हो।
उसै त मान्छेमा एक खालको त्यो सुन्दै इरिटेट लाग्ने कुरा भइसकेको छ। त्यसमाथि यो पटक पटक दोहोऱ्याइरहँदा मान्छे यस विषयमा रिसाइरहेका छन्। यो रिसाइरहेको कुरालाई हामीले नजरअन्दाज गर्ने हो भने यसले सही निष्कर्ष हामीलाई पुर्याउँदैन, सही निष्कर्षमा हामी पुग्दैनौँ। त्यसैले जे गर्ने हो यो एक वर्षको भित्र म यति कुरा गरेर आउने सरकारको हाम्रै सहयात्री अर्को प्रधानमन्त्रीलाई अथवा अर्को जो कोही काङ्ग्रेसबाट जो मतलब अहिलेको हिसाबले त पार्टी सभापति नै हुनुहुन्छ, पार्टी सभापति शेरबहादुर देउवा आउँदै गर्दा उहाँलाई यो सहज हुने वातावरण म बनाएर छोड्छु, त्यसपछि चुनाव गरेर 84मा नयाँ नेतृत्व आउँछ भन्ने ढङ्गले कुरा गर्नुपर्ने ठाउँमा खालि यो गर्छु उसो गर्छु मात्र भएको छ। त्यसले चाहिँ मान्छेलाई एक खालको सुन्दा सुन्दा दिक्क लाग्ने अवस्था पनि भइसकेको छ। तर यो बार बार दोहोऱ्याउनु पर्ने विषय नै थिएन र होइन पनि। त्यसैले यो बार बार दोहोऱ्याइरहँदा मान्छेलाई यसले अलिकता भयो भने त्यति धेरै यसले खुसी बनाइरहेको छैन।
यो गठबन्धन तलमाथि त हुँदैन नि अहिले, के हुन्छ?
म त्यो देख्दिनँ। किनभने तपाईँको यसमा यदि कुनै त्यस्तो प्रयास गर्नु भनेको नै, किनभने यो अहिले हुन त पोलिटिक्समा धेरै असम्भव कुरा पनि केही छैन, तर सम्भावना चाहिँ उस हुँदाहुँदै पनि म सम्भावना त्यस्तो देख्दिनँ। असम्भव नहुँदै गर्दाखेरि पनि म सम्भावना चाहिँ देख्दिनँ।
अझै सर, विद्यादेवी भण्डारीको राजनीतिप्रतिको जुन मोह या सक्रियता अझै बढ्ने जुन देखिएको छ, तथापि यसलाई रोक्न खोजिरहनु भएको छ एमालेभित्र ओलीजी शक्तिमै हुनुहुन्छ, अब त्यो के हुन्छ त्यो त हेर्न बाँकी छ, त्यसले त्यहाँभित्र ठुलै तरङ्ग ल्याएको देखिन्छ। विद्यादेवी भण्डारी किन राजनीतिमा आउन खोज्दै हुनुहुन्छ? उहाँ आउँदा ठिक कि बेठिक, तपाईँलाई के लाग्छ? यदि आउनुभयो भने के साँच्चीकै कम्युनिस्टहरू एक हुन्छन् भन्ने पनि बाहिर एक किसिमको हाउगुजी भनौँ कि अब यो रियालिटी पनि भनौँ, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो थाहा छैन अब विद्यादेवी भण्डारी किन आउनु खोज्नु भएको छ होइन। पार्टीको एउटा पोजिसन लिएर पोजिसनको व्यक्ति पार्टीका विभिन्न पोजिसन हुँदै मन्त्री पटक पटक हुँदै राष्ट्रपति हुनुभयो। राष्ट्रपति पदलाई नेपालको सर्वोच्च पदको रूपमा संविधानले व्यवस्था गरेको छ। किनभने राजाको बहिर्गमनपछि राष्ट्रपतिलाई हामीले देशको अभिभावकको भूमिकामा संविधानले परिकल्पना गरेको छ, त्यही अनुसार उहाँहरूले काम गरिरहनु पनि भएको छ। नेपालको राजनीतिमा नरहेको एउटा मात्र संस्था भनेको सेना हो। सेनाको पनि परमाधिपति भइसकेको व्यक्ति, सेनाको परमाधि भइसकेको व्यक्ति राष्ट्रपतिबाट रिटायर हुँदै गर्दाखेरि पनि सेनाले उच्च सम्मानका साथ त्यहाँ चाहिँ एउटा गरिरहन्छ होइन, एउटा आफ्नो चाहिँ भूमिकामा। मतलब आर्मीको मतलब राजनीतिबाट चाहिँ त्यसलाई अलग गर्नुपर्ने होइन, राजनीतिबाट राष्ट्रपति भइसकेको व्यक्ति त्यो चाहिँ त्यतिखेरै त्यो सस्पेन्स मात्र भएर बसेन, उसको त के अरे सदस्यता त्याग गरेको घोषणा गरेरै आएको हुन्छ नि त। तर त्यो व्यक्ति फेरि मेरो रिन्यू भनेर जाने कुरा त्यो मलाई त्यति तर्कसङ्गत लागेको छैन। उहाँको त सदस्यता सस्पेन्ड भएको होइन त, त्यतिखेर सदस्यता उहाँले खारेज गरेरै म राष्ट्रपतिको पदभार ग्रहण गरेको, शपथ त्यही ढङ्गले लिएको, सेनाको परमाधिपति भएर बसेको मान्छे। तर फेरि अहिले मलाई सबै सरकारले दिएको सेवा सुविधा पनि चाहिँदैन, म फेरि पुरानो उसमा जान्छु, मेरो रिन्यू गर्दै भनेर जानु, त्यो पदप्रतिको जुन आसक्ति देखिएको छ हो होला, उहाँ एकदम क्यापेबल हुनुहुन्छ, उहाँ नेकपा एमालेलाई लिड गर्न सक्नुहुन्छ, सबै कुरा होला, उहाँ एकदम शालीन हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै कुरा होला। तर जुन किसिमले उहाँले जुन आसक्ति देखाइरहनु भएको छ त्यो पदप्रति, सक्रिय राजनीतिप्रति, उहाँ सक्रिय राजनीतिमा नगएर अहिले डुब्ने कुरा के छ? उहाँ सक्रिय राजनीतिमा नगएर यहाँ आकाशै खसिहाल्ने कुरा के छ?
उहाँ आफै आइरहनु भएको छ कि पछाडिबाट कसैले ब्याकिङ पुसिङ गरेर आएको छ? जुन उहाँ हालसालै यसअघि भन्दा उहाँ चीन पुगेर आउनुभयो, चीनपछि आइसकेपछि उहाँमा एक किसिमको एनर्जी देखिन्थ्यो।
त्यो भने त झन् खतरा हो, त्यो भने त झन् खतरा हो, त्यो भने त झन् खतरा हो। किन त्यसरी लागिरहनु भएको छ? त्यसैले मेरो कुरा त के हो भने उहाँले पहिलो कुरा त्यो पदीय हिसाब कानुनले उहाँलाई रोक्छ रोक्दैन भन्ने कुराको पक्षमा अहिले धेरै तर्कहरू आइरहेछन्, कानुनले रोक्दैन, कानुनले केही भन्दैन यसबारेमा। तर एउटा राजनीतिमा नैतिकता एउटा आफैले पनि ट्रेन्ड सेट गर्नुपर्ने हुनसक्छ नि त। एउटा अभ्यासका क्रममा के अभ्यासहरू हामीले गऱ्यौँ भन्ने कुरा भोलिको दिनमा नजिर हुने कुरा नि त। यसले त राजनीतिलाई थप विकृत बनाउने बाटोमा यदि यो भयो भने त्यो विकृत बनाउने बाटोमा चाहिँ जान्छ कि भन्ने डर लागिरहेको छ। त्यसैले थुप्रै मैले यसको पक्ष विपक्षमा कुराहरू सुनिरहेको छु र तर एउटा मलाई अनेक खराबीका कुरा होलान्, तर अहिले विद्यादेवी भण्डारीको पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा आउने कुरा र नेकपा एमालेको सदस्यता रिन्यू गर्ने कुरामा नेकपा एमालेभित्र नै पक्ष विपक्ष भइरहँदै गर्दा होइन, म त्यो रोक्न खोज्दै गरेको केपी ओलीले जुन सुन्नु न, होइन म
एमाले रोक्न खोजेको होला, एमालेको खास गरी ओली पक्ष, तर हेर्नुहोस् त तपाईँ प्रचण्डजीहरू या भनौँ माओवादीका नेताहरू खुसी, एकीकृत समाजवादी पार्टीका नेताहरू खुसी, एमालेका त्योमा पनि के छ भने संस्थापन अहिलेको ओली पक्ष मात्रै बेखुस जस्तो या अलिअलि रुष्ट जस्तो, अरू त सबै खुसी छन् नि त।
हो जे भए पनि अहिले केपी ओलीको तपाईँले प्रश्न गरिरहनु, उनका बारेमा अनेक टीका टिप्पणी छन्, उनका बारेमा अनेक प्रश्नहरू उठाउन सकिन्छ, उनका गतिविधिहरूमा प्रश्न गर्न सकिएला। तर आजको दिनमा एउटा अभ्यास चाहिँ स्थापित गर्ने सन्दर्भमा जे कुराहरू केपी ओलीले गरिरहनु छ म त्यसलाई चाहिँ बरु त्यसको पक्षमा छु। यद्यपि उहाँले नै हिजो स्वयं राष्ट्रपतिलाई त्यो संवैधानिक मर्यादाभन्दा बाहिर लगेर बाहिर जानलाई पनि उहाँ स्वयं प्रधानमन्त्री भएको उक्साउनु भयो। त्यसमा कतिपय जस्तो नागरिकता ऐनको सन्दर्भमा होस्, अरू अर्को विषयमा, संसद विघटनको विषयमा जसरी भयो त्यसका बारेमा पनि अहिले कार्टुनहरू पनि मैले देखिरहेको थिएँ।
संसद विघटनको विषय
हिजो अस्ति एकजना साथी रमेश विष्टजीको जस्तो लाग्छ, त्यो कार्टुन पनि हेरिरहेको थिएँ।
हो,
भने मतलब त्यो खालको हिजोको दिनमा त्यो गलत अभ्यासहरूलाई गर्न पनि उक्साउनु भयो होला, हिजो उहाँको पक्षमा हुँदै गर्दा त्यो लागे पनि थियो होला, तर आज आउँदै गर्दा उहाँले नै त्यो फेरि केपी ओलीलाई त्यो भन्ने ठाउँ पनि रहला। हिजो राष्ट्रपति हुँदा चाहिँ मलाई गलत कुराको लागि पनि उक्साउने, अहिले चाहिँ फेरि पार्टीमा आउने कुरा चाहिँ तिम्रो स्वार्थ अनुकूल भएन भन्ने ढङ्गले उहाँले त्यो काहीँ न काहीँ भन्नु पनि भयो होला, अथवा लाक्षणिक हिसाबले आफ्नो बडी ल्याङ्ग्वेजबाट पनि त्यो भन्नुभयो होला।
बन्देज गर्ने
तर आजको दिनमा यो एउटा हाम्रो प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव हाम्रो पार्टीको नि त सक्रिय राजनीतिबाटै जानुभएको मान्छे हो नि त। तर उहाँ अहिले पनि पछिल्लो समयमा सक्रिय राजनीतिमा खास गरी पार्टीको त्यो पोजिसनहरूबाट बिल्कुल अलग बसेर काम गरिरहनु भएको छ नि त। विभिन्न अरू गतिविधिहरूमा हुनुहुन्छ, सामाजिकमा हुनुहुन्छ, तर राजनीतिमा जाने कुरा उहाँ पनि त महामन्त्री भएर आएको मान्छे हो, राष्ट्रपति हुनुभएको थियो, आएको भए पार्टी सभापतिको दावेदार पनि हुन सक्नुहुन्थ्यो होला, आउनु भएन।
सोसल एक्टिभिटिजहरूमा जान सक्नुहुन्छ उहाँ।
त्यसले एउटा अभ्यास बनिरहेको थियो। तर खास गरी नेकपा माओवादी र एमालेको साथीहरूले जसरी आफ्नो पार्टीबाट गएका मानिसहरूलाई फेरि ल्याएर यहाँ झ्याली पिटेर ल्याउने प्रयास एकातिर त जिम्मेवारीतिर पठाइसक्यो माओवादीले त उपराष्ट्रपति नन्दकिशोर पुन पासाङजीलाई।
भित्र आएर फेरि जय जयकार।
अर्को एमालेमा जुन यहाँ ल्याउने माथापच्ची भइरहेको छ, यो बिल्कुल अभ्यास गलत भइरहेको छ। एकजना दुईजना मान्छे बिना नेपालको राजनीतिमा एकदम ठुलो आकाशै खस्ने भएछ भने पनि आकाश खसोस् बरु, तर यो गलत अभ्यासहरू चाहिँ बस्न दिनु हुँदैन भन्ने।
सर अन्त्यमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर 25 लाख मान्छेले हस्ताक्षर गरेछन्, अब त स्वीकार्नुहोस् प्रतिशोध भएछ सर।
खै यो कानुनी उसमा मतलब अदालती प्रक्रियामा रहेको कुरामा धेरै यसमा टिका टिप्पणी गरिरहनु अब जरुरी भएन, किनभने यो अदालतमा विचाराधीन छ विषय। यो विषयमा राजनीति गर्नु पाइयो त राजनीति गर्ने
त्यो राजनीति नै हो सर, उहाँहरूले अदालतलाई प्रभावित गर्नुभएको छैन, लग्ने पनि होइन।
त्यसैले मैले
हस्ताक्षर 25 लाख करिब 24.5-25 लाख मान्छेले हस्ताक्षर गरे, त्यसको सन्देश के पाउनुभयो तपाईँहरूले?
ठिक छ, ठिक छ, ठिकै छ। त्यसमा हामी
कङ्ग्रेस एमाले रविलाई चाहिँ अनाहकमा जेल हालेछ, उसलाई फसायो, उसलाई चाहिँ प्रतिशोध भयो भनेर सिग्नेचर त गर्यो नि होइन, यो त मान्नुहुन्छ। राजनीतिक रूपमा चाहिँ ऊमाथि चाहिँ प्रतिशोध त भयो,
त्यही भन राजनीतिक रूपमा तपाईँ आफ्नो एजेन्डा स्थापित गर्न पाउनुहुनुभयो, त्यसमा 3 करोडै जनताको हस्ताक्षरमा हामीहरूको पनि त्यसमा आएछ भने त्यतिखेर भन्नु होला, होइन भने अहिलेसम्म 25 लाख हो भने पनि त्यो म त्यसलाई धेरै ठुलो कुरा मानिरहेको छैन। 25 लाख हो भने पनि त्यो 50 लाख पुगोस्, होइन 25 होइन हो भने त्यसलाई चाहिँ अब आउने जनमतमा प्रकट भएर आयो भने झन् राम्रो भयो नि त।
त्यो केही पनि होइन, त्यो केही पनि होइन सर।
होइन भने अहिले 25 लाख होस् कि 50 लाख होस्, त्यसले चाहिँ पर्ने असर चाहिँ के हो त? तपाईँ अदालतलाई हेत्तेरी
एउटा मानक स्थापित त भयो नि, प्रतिशोध त भएको रहेछ भनेर उहाँहरूले जनतामा चाहिँ प्रचार त गर्न पाउनुभयो नि, जनताको सेन्टिमेन्ट लिन पाउनुभयो, जनताको समर्थन लिन पाउनुभयो।
होइन फेरि गरिन घर घर गर घर घर गरले चाहिँ अझ हो गर्नु
हो, अब जाने भन्नुभएको छ उहाँहरूले, गाउँ गाउँ घर घरमा जान्छौँ हामी, हस्ताक्षर गर्छौँ, मतदाता नामावली जस्तै हामी गर्छौँ भन्नुभएको छ।
ठिक छ, गर्नुहुन्छ भइगयो नि त। त्यो त अभियान हो नि, पार्टीले गर्नु पाउँछ नि त्यस्ता कुराहरू। तपाईँ जस्तो अस्ति भर्खरै मात्र अर्को एउटा माओवादीकै हो क्यार होइन, अर्खाँचीको हुन्थ्यो नि त नि, एमाले टोपबार चाहिँ उहाँको बारे नि क्याम्पेन चलिरहेको त उहाँलाई भोलि अर्को पार्टीले पनि गर्छ।
अहिले एमालेको टोपबहादुर रायमाझी
अब कोही रेपिस्टहरू छ भने हामीलाई पनि त्यसो भयो भन्ला, कोही चाहिँ ड्रगिस्ट होला उसले पनि त्यही गर्ला, कोही माफिया होला उसले पनि त्यही गर्ला। हाम्रो चाहिँ ठुलो बाबुलाई, हामीलाई बालाई, हाम्रै दाइलाई दिदीलाई पनि यस्तो खालको राजनीति पूर्वाग्रह भयो, मेरो मान्छे थिएन त्यस कारणले यस्तो गर्यो। कसैको ठुलो पार्टी होला, कसैको क्लबले गर्ला भोलि, कसैको चाहिँ अर्को चाहिँ संस्थाले गर्ला, गर्न सक्ने भयो नि त। देशभरि नेटवर्क भएको संस्थाहरू भइदियो भने त झन् त्यसले यसै गरी हस्ताक्षर सङ्कलन गर्ला। त्यसैले आज एउटा पार्टीले गर्यो, भोलि अर्को पार्टीले गर्ला। तर एउटा कुरा के हो भने रवि लामिछानेको सन्दर्भमा त्यहाँ वकालत गर्ने वकिलहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कानुनको कुरालाई स्वीकारेर आउनु भएको छ, उहाँहरू आफैले बहस गर्नुभएको छ। कतिपय ठाउँमा उहाँहरूले डिफेन्स गरेको ठाउँमा जित्नुभयो होला, आफ्नो क्लाइन्टलाई जिताउनु भयो होला, होइन? कुनै बेलामा उहाँहरू हार्नुभयो होला, उहाँहरूको क्लाइन्ट हार्या होला। त्यस्तै अहिले त यो एउटा थुन्सेको बहसबाट एउटा उसमा पुगेको एउटा आदेश आएको, यसको निष्कर्ष फाइनल
रवि छुट्ने आधार के सर? उहाँहरूले सिग्नेचर गरेर पनि दबाब दिनु होला या एउटा यो पब्लिकको दबाब सिर्जना गर्न खोजिरहनु भयो होला, विशेष गरी राज्य दलहरूप्रति या जे जे प्रक्रिया छन्।
सुन्नु, फाइनल भर्डिक्ट आएको होइन नि त।
रवि छुट्ने माध्यम या अप्सन के छ सर, कसरी छुट्ने?
त्यही सिग्नेचरको आधारमा रवि छुट्छन् अथवा छुटाउन सकिन्छ भन्ने त मलाई लाग्दैन। अदालतमा ले त प्रमाण हेर्ला, दसी प्रमाणहरू हेरेर मात्रै काम गर्ला। त्यो क्रममा उहाँहरूले हिजो दिनमा डिफेन्स लयरहरू जो राख्नु भएको छ, उहाँहरूले आफ्नो ढङ्गले त्यही ढङ्गले डिफेन्सका क्रममा प्रमाणहरू राख्नुभयो भने उहाँ छुट्नु पनि सक्नुहुन्छ। होइन भने उहाँहरूले त्यो रोइकराई गरेर यो चाहिँ पोलिटिक्स गर्दै गर्दा
त्यो समर्थन त देखियो है, 25 लाख भने त चान्चुने होइन नि सर।
अनि कसले
तपाईँहरूको मतै आएको कति 30 लाख हाराहारी थियो, उहाँहरूले 24 ल्याउनु भयो, पाउनु भएको छ समानुपातिकमा 11.5 लाख।
अनि तपाईँले त्यसको चाहिँ प्रमाणीकरण तपाईँले गर्नुभएको छ?
मैले त गरेको छैन, उहाँहरूले पत्रकार सम्मेलन गरेर दिनुभयो नि त, यति मान्छेले सिग्नेचर गरे भनेर त उहाँहरूले बोल्नुभयो नि त, दीपक बोहराहरूले।
अनि ठिक छ त, ठिक छ त, एउटै मान्छेले चाहिँ के थाहा, तपाईँले चाहिँ सबैको एक एक हिसाब राख्नु भएको छैन। ल ठिक छ, हामी उहाँहरूको 50 लाख पोस्ट त्यसमा गर्छ, तर त्यसैमाथि पनि त प्रश्न गर्न सकियो। एउटै मान्छेले 100 पटक गरे होला, 200 पटक गरे होला, खेतालो लगाएको होला, के गरे होला, त्यो पनि त थुप्रै भिडियोहरू तपाईँ देखिरहनु भएकै छ नि। त्यसैले म त्यतातिर जान्न, कसको चाहिँ नम्बरवाला उसमा म छिर्नै चाहन्न। तर कुरा के हो भने यसलाई मैले उहाँले जसरी दबाब दिनुभएको छ, यो पोलिटिक्स हो। पोलिटिकल पार्टीले एउटा दबाब सिर्जना गर्नको लागि पोलिटिक्स गर्नु पाउँछ। अहिले उहाँहरूले पोलिटिक्स गर्नुभएको छ, अरू राजनीतिक दलका नेताहरूलाई बोलाएर पनि उहाँहरूले सिग्नेचर गराइरहनु भएको छ। भोलि त्यसले एक खालको बाहिर एउटा एलायन्स बन्न पनि सक्ला, होइन? कतिपय मैले नयाँ राजनीतिक दल भनिएका आएकाहरूले जो चाहिँ होइन, मैले त्यो मात्र हो र मैले त मतलब एउटा मानकको रूपमा हिजो उज्जवल थापाहरू हुँदै गर्दा एउटा विवेकशील भन्ने दल थियो, त्यो दलका केही साथीभाइहरू पनि गएको देखेँ।
सीके राउत जानुभयो, डाक्टर बाबुराम भट्टराई जानुभयो।
अलिकति मलाई नै अप्ठ्यारो चाहिँ लागेको छ, किनभने त्यत्तिका साथीहरू चाहिँ कम्तीमा एउटा हो सहकारी पीडितहरूको बारेमा जति फास्ट न्याय पाउनुपर्ने थियो त्यति हुन सकिरहेको छैन। कतिपयले न्याय मात्र होइन अलिअलि पैसा पनि पाउनु भएको छ, सहकारीमा रहेको पैसाहरू फिर्ता हुने क्रम पनि छ, नभएको होइन। तर जति नै द्रुत गतिमा न्याय पाउनु त्यति हुन पनि सकिरहेको छैन। तर यसको मतलब एउटा कोही व्यक्ति रवि लामिछाने जस्तै अदालतको यो सबजुडिस केस भएर बसिरहेको विषयमा कति चाहिँ कारागारमा छन्, कति थुन्सेको उसका क्रममा होलान् होइन, हिरासतमा होलान्, ती मान्छेहरूको बारेमा पनि त यति यसै गरी त भइरह होला नि त। यहाँ आज त लाइमलाइटमा भएको कारणले रवि लामिछानेको मात्रै चर्चा छ, अरू मान्छेको बारेमा त्यस्तो धेरै चर्चा छैन। तर जति रवि लामिछानेको बारेमा साथीहरू जुन त्यो चाहिँ हुन्छ नि भावविह्वल भएर त्यहाँ गएर चाहिँ जसरी हस्ताक्षरका नाममा पोलिटिक्स गर्न पुग्नुभयो, म ती साथीहरूप्रति चाहिँ अलिकता माया होइन दया लागिरहेको छ।
अन्त्यमा सर, जीबी राई कहाँ हुनुहुन्छ भनेर सबैले प्रश्न गर्छन्, जीबी राई कहाँ छन्? यो किन पत्रिकामा तपाईँ?
यो चाहिँ मलाई अघिल्लो पटक आउँदा सोध्नु भएको थियो, मलाई के थाहा, मलाई के थाहा त यार, तपाईँले सोध्नु न।
हो, म त सोध्छु, म पटक पटक सोध्छु म त। अनि तपाईँहरूले भन्नुहुन्थ्यो नि जीबी राई खोइ भनेर सोध्या होइन त, अब अहिले खै त जीबी राई?
हामीले सोध्यौँ त, जीबी राई चाहिँ भगाउने रवि लामिछानेलाई सोध्नु न कहाँ छ भनेर।
ल हेर्नुहोस्, अब तपाईँ सरकारमा हुनुहुन्छ, अर्कालाई सोध्नु रे, उहाँलाई त लगेर थुनिहाल्नु हो नि तपाईँहरूले।
मैले तपाईँले आजको दिनसम्म मैले गृहमन्त्रीसँग यो इन्टरभ्यू गरेर देखाएको छैन। गृहमन्त्री ल्याएर सोध्नुहोस् अथवा गृहमन्त्रीकै क्वार्टरमा म नभए देखाइदिन्छु, नभए कुरा नम्बर दिन्छु होइन, उहाँलाई गएर सोध्नु होला अथवा आइजिपीलाई गएर सोध्नु होला के भएको छ भनेर। होइन भने त्यो हामीलाई सोधेर के गर्नुहुन्छ यार,
होइन, यो त पोलिटिकल इस्युज पनि हो नि, कङ्ग्रेसले लुकायो, एमाले लुकायो भनेर भन्नुहुन्छ नि त उहाँहरूले, सत्ता पक्षले लुकाएको छ।
कहाँ लुकाउनु लगाएको त जीबी राईले लुकाउने रवि लामिछाने, अनि त्यसरी हामीलाई सोधेर हुन्छ यार। कहाँ छ बरु रवि लामिछाने किन यो सबै कुरा बताइरहेको छैन, सोध्न लगाउनु पर्यो।
जीबी राई जिउँदैछन् कि के छ?
के थाहा यार, जिउँदै।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य नेता आजको यो अङ्कमा हामीसँग अजय बाबु शिवाकोटीसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।